सरकारको कार्य मूल्याङ्कन गर्न 100 दिनको समय पर्याप्त होइन। कम्तीमा एउटा बजेट र त्यसको कार्यान्वयन तथा परिणाम हेरेर मात्र सरकारबारे निष्कर्ष दिन सकिन्छ। तथापि नयाँ सरकार गठन भएपछिको 100 दिनलाई हनिमुन पिरियडका रूपमा लिइने अन्तर्राष्ट्रिय प्रचलन रहेको र बिहानी हेरेर दिनको अनुमान गर्न सकिने भएकाले 100 दिनभित्र सरकार जस्तो देखियो, यसले जे जस्ता सङ्केतहरू दिएको छ त्यसबारे स्पष्ट गर्नु वाञ्छनीय ठानिएको छ। बालेन्द्र शाहले सरकारको नेतृत्व लिएपछि तदारुकताका साथ लिएका केही अग्रसरतालाई अत्यन्त स्वागत योग्य मानिएको छ। खास गरी कर्मचारी प्रशासनलाई कार्यमुखी तुल्याउन भएको प्रयास सराहनीय छ। सरकार जतिसुकै योग्य भए पनि कर्मचारीले राम्रोसँग काम नगरिदिएको या नगदी शर्तमा मात्र काम गर्ने गरेको अवस्थामा जनताले सेवा र सुविधा प्राप्त गर्न सक्ने छैनन्। तर काम नहुनुको अपजस चाहिँ राजनीतिक कर्मीले मात्र लिनुपर्ने हुन्छ। विगतका सरकारहरू निकम्मा जस्तै देखिनु या बदनामी ज्यादा हुनुको एउटा मुख्य कारण कर्मचारीको कार्यव्यवहार पनि हो। त्यही निकम्मा र कामचोर कर्मचारी तन्त्रलाई कामयाबी बनाउन सक्नु बालेन्द्रको उपलब्धि हो। त्यस्तै कर्मचारी युनियन आफैमा एउटा घामट सङ्गठनका रूपमा स्थापित थियो। कर्मचारी प्रशासनमा अनियमितता र अराजकता बढ्नुको एउटा कारण कर्मचारी सङ्गठनलाई मानिन्थ्यो। त्यसलाई खारेज गरेर बालेन्द्रले सराहनीय काम गरेका छन्। विद्यार्थी सङ्गठनहरूलाई समेत राजनीतिक प्रकृतिको सङ्गठनात्मक गतिविधिमा निषेध गरेर ट्रेड युनियनिजमलाई निरुत्साहित गर्ने प्रयास जुन बालेनबाट भएको छ, यस कार्यलाई पनि प्रशंसनीय कामका रूपमा लिइएको छ। भारतबाट आयात हुने आँप र केरा लगायत फलका कारण नेपाली उत्पादनले बजार पाउन सकिरहेको थिएन। स्वदेशी उत्पादन र कृषकलाई प्रोत्साहन गर्न बालेन्द्रले आँप र केरा लगायतको आयातमा रोक लगाइदिए। यसलाई सरकारको राम्रो कदमका रूपमा लिइएको छ। भरियाहरू पठाएर भारतबाट बिना भन्सारका सामान झिकाई सङ्ग्रह गरेर बिक्री वितरण गर्ने कार्य ठूलो मात्रामा हुँदै आएकोमा 100 रुपैयाँ भन्दा बढीका सामान ल्याउन रोक लगाएर सरकारले निकै साहसिक कार्य गरेको ठानिन्छ। सीमा क्षेत्रबाट हुने तस्करी नियन्त्रणमा सरकारको यो कदमले परिणामदायी प्रभाव पार्ने विश्वास गरिएको छ। सीमा क्षेत्रमा खटाइएको सशस्त्र प्रहरी बलको प्रमुख आइजिपी बन्न नगदी प्रतिस्पर्धा हुनुको मुख्य कारण नै सीमा क्षेत्रमा हुने तस्करी हो र थियो। सीमामा हुने तस्करी नियन्त्रण भइरहने हो भने भविष्यमा सशस्त्र प्रहरीको प्रमुख बन्नका निम्ति हुने नगदी निर्णयको परम्परामा पूर्णविराम लाग्नेछ। सवारी चालक अनुमति पत्र उपलब्ध गराउन भइरहेको ढिलाइलाई चमत्कारिक ढङ्गले तोड्न सक्नु र यातायात व्यवस्था विभागमा हुने ढिलासुस्ती एवं भ्रष्टाचार नियन्त्रण गर्न सक्नुलाई पनि आम मानिसले बालेन्द्रको उपलब्धिका रूपमा लिएका छन्। नदी किनारको क्षेत्रमा भएका अतिक्रमण रोक्न र ती स्थानबाट बस्ती हटाउन सरकारले चालेको कदमलाई पनि जायज ठानिएको छ। सुकुम्बासी व्यवस्थापनसँगै विस्थापन कार्य अघि बढाइएको भए यसको सकारात्मक प्रभाव ज्यादा पर्न सक्थ्यो। सरकारी र सार्वजनिक स्थानमा बनेका घर टहरा हटाउने कार्य आफैमा उचित मानिएको छ। यद्यपि विदेशी शरणार्थीहरूलाई सार्वजनिक स्थानमा बसोबासको व्यवस्था मिलाउने सरकारले आफ्नै नागरिकको घरबास उठाउने कार्य गरेको भन्दै आलोचनात्मक टिप्पणी भने भइरहेको छ। तथापि सरकारको कदम दीर्घकालीन दृष्टिले उपयुक्त ठानिएको छ। सरकार गठन भएको 100 दिनसम्म बालेन्द्र आफै कुनै प्रकारको अनियमितता र भ्रष्टाचारका घटनासँग जोडिएको जानकारी पाइएको छैन। बरु भ्रष्टाचारमा संलग्न व्यक्तिहरूमाथिको अनुसन्धान र कानुनी कारवाहीमा उनले सम्झौताहीन तदारुकता लिएका छन्। मुलुकमा व्याप्त भ्रष्टाचार र निरुत्साहनका निम्ति बालेन्द्रले लिएको तदारुकता प्रशंसनीय छ। उनको तत्परताले दीर्घकालीन रूपमा पार्ने प्रभावबारे अहिले नै अनुमान गर्न नसकिए पनि वर्तमानमा सुशासनको आशा जगाइएको छ। आफू सम्बद्ध समूहको सभापतिमाथि अदालतमा चलिरहेको मुद्दालाई स्वाभाविक किसिमले टुङ्गो लाग्न दिइएको भए सुशासनका निम्ति लिएको अग्रसरताले विश्वासको उचाइ थप बढाउन सक्ने थियो। जे होस्, नारायणकाजी श्रेष्ठले गृह मन्त्रालय सम्हालेका बेला सुशासनको आशा अङ्कुरित भएको भए पनि त्यसपछि उक्त प्रयासले निरन्तरता पाउन सकेको थिएन।
बालेन्द्रको उदयसँगै पुनः सुशासनको सञ्चार भएको छ र आम मानिसमा यसको सकारात्मक प्रभाव परेको छ। प्रधानमन्त्री पदमा रहेका बालेन्द्र शाह अधिकांश निकाय र मानिसको पहुँचभन्दा बाहिर रहेको महसुस गरिन्छ। सामान्यतया तीन प्रकारका मानिस आफूलाई पर्दाभित्र राख्न रुचाउँछन्। पहिलो, जोसँग कुनै योग्यता र क्षमता हुँदैन। बढी एक्सपोज हुँदा मानिसले आफूप्रतिको दृष्टिकोण बदल्न सक्छन् भन्ने त्रासका कारण यस्तो कोटीका मानिस सधैँ दूरीमा रहँदा आफू सुरक्षित हुने ठान्दछन्। दोस्रो, अहङ्कार र सुपेरिटी कम्प्लेक्सबाट ग्रस्त मानिस, जो आफूलाई अरूभन्दा नितान्त भिन्न र विशेष ठान्छन्। त्यसैले यस्तो प्रकारका मानिस सजिलै उपलब्ध हुन खोज्दैनन्। सधैँ दुर्लभ भएर बसिदिँदा आफ्नो महत्त्वलाई निरन्तरता दिन सकिने यिनको विश्वास हुन्छ। तेस्रो, जो मानिस आपराधिक र अवाञ्छित क्रियाकलापमा संलग्न भइरहेका हुन्छन्, तिनले पनि आफूसम्म सहज पहुँच दिन चाहेका हुँदैनन्। आफूबाट भए गरेका आपराधिक क्रियाकलापको कसैले सुईको सम्म पनि पाउन नसकुन् भनेर यस्ता मानिसले सधैँ आफूलाई अलग राख्न चाहिरहेका हुन्छन्। बालेन्द्रमा राजनीतिक चरित्रको न्यूनता रहेकाले हुन सक्छ। उनी आलोचक र शत्रु बीचको भेद छुट्याउन सक्दैनन्। आलोचकलाई नै शत्रु ठान्ने अराजक र तानाशाही मानिसबाट उनी ग्रस्त छन्। उनमा रहेको यही रोग नै उनको पतनको कारण बन्न सक्ने देखिएको छ। उल्लेखित तीनमध्ये कुनै पनि कारण हुन सक्छ बालेन्द्रले आफूसम्मको पहुँच दुर्बल बनाउनुको कारण। जे होस्, एउटा राजनीतिक कर्मीले राजा, अपराधी र अयोग्य मानिस झैँ आफूलाई पहुँच बाहिर राख्नु स्वाभाविक रूपमा लिइएको छैन। बालेन्द्रले सरकार प्रमुखको हैसियतले संसदमा खडा भएर नेपालले पनि धेरै ठाउँमा छिमेकीको जमिन मिचेको छ भन्ने जुन अभिव्यक्ति दिए, यसलाई कूटनीतिक अपराधका रूपमा बुझ्न सकिन्छ। छिमेकी मुलुकसँग तनाव र द्वन्द्व बढाएर आफ्नै शान्ति र समृद्धिमा खलल पुर्याउने कार्यलाई युक्तिसङ्गत मानिँदैन। बालेन्द्रको अभिव्यक्तिका कारण सीमा सम्बन्धी विषयलाई लिएर भारतसँग भविष्यमा हुने हरेक बैठकहरूमा नेपाली पक्ष रक्षात्मक अवस्थामा हुनेछन्, जबकि यसअघि सीमाको मुद्दामा सधैँ अर्को पक्ष रक्षात्मक हुने गर्थ्यो। बालेन्द्रले आफ्नो अभिव्यक्तिलाई रेकर्डबाट हटाउन चाहेनन् र उनले त्यस निम्ति क्षमा याचना पनि गरेनन्। यसले भविष्यमा भारतसँग हुने हरेक संवादमा हामीले डिफेन्सिभ बनिरहनु पर्ने नौबत आउन सक्छ। उनले गरेको सबैभन्दा ठूलो गल्तीका रूपमा यस घटना अभिव्यक्तिलाई लिइन्छ। सरकार महँगी नियन्त्रणमा असफल भएको होइन कि महँगी वृद्धिमा उत्साहका साथ लागि परेको देखिन्छ। विश्व बजारमा इन्धनको मूल्य घटेको अवस्थामा समेत नेपाल सरकारले तदनुरूप सहुलियत जनतालाई दिन चाहेन। खाद्यान्न र लत्ता कपडा लगायत दैनिक उपभोग्यका सामग्रीमा अनियन्त्रित किसिमले मूल्य बढ्नुमा सरकारको नीति र व्यवहार नै मुख्य रूपले जिम्मेवार देखिएको छ। शिक्षा र स्वास्थ्य उपचारमा कर लगाएर सरकारले जनताप्रतिको उत्तरदायित्वमा उदासीनता दर्शाएको छ। विद्युतमा समेत करको भार थपेर सरकार वास्तवमै जनहितैषी बन्ने मार्गमा आफू नरहेको स्पष्ट गर्दैछ। महान्यायाधिवक्ताको नियुक्तिमा स्वदेशवासीलाई प्राथमिकता नदिएको र प्रधान न्यायाधीश नियुक्तिमा न्यायिक परम्परा तोडिएको विषयलाई पनि भविष्यमा नकारात्मक मानिनेछ। यसले न्यायपालिकालाई सुदृढ र संस्थागत बन्न बाधा पुर्याएको छ, असर भविष्यमा पर्नेछ। सुशासनको नारा सर्वाधिक चर्को स्वरमा लगाउने बालेन्द्रले विवादास्पद व्यक्तिलाई केवल सुन पानी छर्किएर गृहमन्त्रीमा दोहोर्याएको, आफू सम्बद्ध पार्टीको सभापतिलाई लागेको गम्भीर आपराधिक प्रकृतिको मुद्दालाई अदालतबाट स्वाभाविक किसिमले टुङ्गो लाग्न नदिई राज्य सत्ताको दुरुपयोग गर्दै निर्लज्ज ढङ्गले फिर्ता लिएको, अर्थमन्त्रीबाट कार आयातमा जालसाजीपूर्ण भ्रष्टाचार भएको देखिँदा पनि टुलुटुलु हेरी बसेको र यस सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न नचाहेको जस्ता घटनाले वास्तवमै यो सरकार सुशासनको पक्षमा उभिन नसक्ला त भन्ने प्रश्न गम्भीर ढङ्गले उठाइएको छ। उद्यमी व्यवसायीहरू विरुद्ध अस्वाभाविक किसिमले धरपकड गरिएका कारण व्यावसायिक क्षेत्र आतंकित बन्न पुगेको छ। कैयन व्यवसायीहरू देश छोडेर भागिसकेका छन् भने अधिकांश व्यापारीहरूले सधैँका निम्ति देश छोड्ने मानसिकता बनाएका छन्। व्यवसायीहरूमाथिको धरपकड र उनीहरूलाई सताउने व्यवहारले वित्तीय क्षेत्रमा नकारात्मक असर पारिसकेको छ। सेयर बजार समेत तत्काल माथि उठ्न नसक्ने गरी थला पर्दैछ र व्यवसायीहरूमा बैंकबाट कर्जा लिएर काम गर्ने मानसिकता नबनेका कारण मौद्रिक तरलता बढेको बढै छ, जसले मुलुकको अर्थतन्त्रलाई दूरगामी क्षति पुर्याउने सम्भावना बढाएको छ। सञ्चार माध्यमलाई उपलब्ध हुँदै आएको सरकारी विज्ञापन निजी क्षेत्रका सञ्चार माध्यमलाई उपलब्ध नगराउने निर्णयले सरकार आलोचनात्मक चेतलाई निरुत्साहित गर्ने र आत्मप्रशंसाको स्पेस फराकिलो बनाउँदै लैजाने अधिनायकवादी मार्गमा रमाउन खोजेको देखाउँछ। निरङ्कुश भनिने बिल्ला लागेको पञ्चायती व्यवस्था समेत जिम्मेवार पत्रकारिता र सञ्चार माध्यमप्रति यो स्तरमा प्रतिकूल थिएन। आलोचनात्मक भूमिकामा आफ्नो कर्तव्य निर्वाह गरिरहेका पत्रकार र सञ्चारकर्मीहरू यो समयमा जति निरुत्साहित सम्भवतः 2007 साल पछिको इतिहासमा कहिल्यै थिएनन्। नेपालीहरूको औसत आयु बढेर करिब 72 वर्ष पुगेको छ। कर्मचारीहरूको अवकाशको उमेर 58-60 वर्ष निर्धारण गरिँदा नेपालीको औसत आयु 50 आसपास थियो। विश्वका कतिपय मुलुकले सरदर आयु बढेसँगै अवकाशको समय पनि 70 वर्ष पुर्याएका छन्। बेलायतमा अवकाशको उमेर 78 वर्ष निर्धारण गरिनुपर्छ भनेर माग भइरहेको छ। तर वर्तमान सरकारले सरकारी सेवामा प्रवेशको उमेर र अवकाशको उमेर घटाउने जुन अवधारणा बनायो, यो पूर्ण रूपले गलत छ। यो सेवा प्रवेशको उमेर यथावत राखेर अवकाशको उमेर बढाउनु पर्नेमा ठिक विपरीत गरिएको छ। यो सरकारको पृष्ठभूमिमा विध्वंसको कहाली लाग्दो छाया अविच्छिन्न किसिमले जोडिएको छ। जेनजेडका नाममा भएको विध्वंसले नेपालमा समृद्ध जीवन सुरक्षित नरहेको सन्देश व्याप्त गराइएको छ। त्यति बेलादेखि नै समृद्ध मानिस यो देश आफ्ना निम्ति बसोबासको उत्तम स्थान अब नरहेको ठान्न थालिसकेका थिए। पछिल्लो समयमा व्यवसायीहरूमाथि सुरु भएको धरपकडले धनीहरू देशको विकल्प खोज्ने मानसिकतामा पुगेको देखिन्छ। त्यसो त सुकुम्बासी र विपन्न नागरिकप्रति पनि सरकार उदार देखिएको छैन। सुकुम्बासी र गरिबप्रति सरकारले दर्शाएको व्यवहार अत्यन्त निर्दयी, अमानवीय र क्रूर छ। तिनको उचित व्यवस्थापनको जिम्मेवारीबाट सरकार भाग्न खोज्दैछ। यदि सरकारले सुकुम्बासी व्यवस्थापनको जिम्मेवारी लिन खोज्दैन भने कालान्तरमा अर्को हिंसात्मक द्वन्द्वको एउटा कारण यही हुनेछ। विदेशबाट बलजफ्ती छिरेका शरणार्थीहरूको व्यवस्थापनलाई औधी महत्त्व दिने सरकार आफ्नै मुलुकका निरीह नागरिकप्रति असंवेदनशील देखिनुलाई स्वाभाविक मानिएको छैन। केही राष्ट्रिय र राजनीतिक महत्त्वका कार्यहरू रासोपाको सरकारबाट कहिल्यै गर्न नखोजिने र हुन नसक्ने ठानिएको छ। रासोपाको सरकारले नेपाली राष्ट्रियता र राष्ट्रिय एकता एवं सामाजिक सद्भाव अभिवृद्धिको निम्ति कुनै परिणामदायी राजनीतिक कदम चाल्ने विश्वास गरिएको छैन। यो पक्षले नेपाललाई सनातन बौद्ध किराँत राष्ट्रको सांस्कृतिक र संवैधानिक पहिचान दिन खोज्ने छैन। त्यसैगरी जातीयता र क्षेत्रीयतावादी अवधारणा खारेज गरी नेपालीत्वको भावना विकासका निम्ति ठोस पहल लिने प्रयास पनि बालेन्द्रहरूबाट हुने देखिँदैन। संवैधानिक राजसंस्था पुनर्बहालीको पक्षमा रासोपा अहिलेसम्म देखिएको छैन र पश्चिमी इच्छा र योजना नभएसम्म उनीहरू राजसंस्था पुनर्बहालीप्रति सकारात्मक हुने अपेक्षा गर्न सकिँदैन। बरु प्रदेश खारेजीका निम्ति उनीहरू तयार हुन सक्ने सम्भावना छ। पश्चिमाहरू नेपालमा सङ्घीयताको अभ्यासप्रति सन्तुष्ट हुन सकेका छैनन्। युरोपियन युनियनका प्रतिनिधिहरूले आन्तरिक छलफलका क्रममा केही वर्ष अघिदेखि नै सङ्घीयताको अभ्यासप्रति असन्तुष्टि जनाउँदै आएको हुनाले रासोपा प्रदेश खारेजीको पक्षमा उभिन सक्ने सम्भावना देखिन्छ। बालेन्द्रहरूको सरकारले कूटनीतिक सन्तुलन बनाउन सक्ने देखिँदैन। जुन शक्तिको ब्याकिङमा रासोपा र बालेन्द्रहरूको उदय भयो, सोही शक्तिको चाहनाभन्दा बाहिर निस्केर काम गर्ने स्वतन्त्रता रासोपाका अगुवा र सरकारलाई भयो भने आश्चर्य हुनेछ। बालेन्द्रको सरकारले भारत, चीन र अमेरिकासँग समय सामिप्यको सम्बन्ध राख्ने विश्वास गरिएको पनि छैन र उनीहरू स्वयं यसो गर्न आवश्यक पनि ठान्दैनन्। चीनलाई शालीनतापूर्वक निषेध गर्दै जाने, भारतलाई सन्तुलनमा राख्ने र अमेरिकासँग निकटतम भएर रहने अप्रकट मानसिकता वर्तमान सत्ता पक्षको हो। होइन भने होइन भन्नका लागि पनि उनीहरूले निकै मेहनत गर्नुपर्ने स्थिति छ। नेपाल पछिको प्राथमिकतामा दुई छिमेकीलाई राख्न रासोपा अनेकौं कारणले असमर्थ रहने देखिन्छ। बालेन्द्रहरूको सरकारले कार्यक्रमगत सुधारका काम गरेर जनसाधारणको मन जित्ने प्रयास निरन्तर गर्न खोज्ने र सक्ने देखिन्छ।
यद्यपि बालेन्द्र रचनात्मक भन्दा ध्वंसात्मक काममा बढी सफल हुँदै आएका छन्। उनी संसद र संसदीय प्रणालीप्रति कहिल्यै सकारात्मक देखिएका छैनन्। उनको स्वभाव, चरित्र र व्यवहारमा प्रजातान्त्रिक चिन्तन देखिँदैन। नियम, कानुन र प्रक्रियाभन्दा आफ्नो इच्छालाई प्राथमिकता दिने यिनको स्वभाव छ। प्रजातान्त्रिक मूल्य, मान्यता, प्रक्रिया र आचरणसँग यिनको सधैँ वैरभाव रहने देखिँदै आएको छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनेपछि मात्रै आफ्नो इच्छा माफिक काम गर्न पाइन्छ भन्ने यिनलाई परेको छ। रासोपावालाहरूसँग निकट ठानिएका बाह्य शक्ति पनि संसद र संसदीय प्रणालीप्रति सन्तुष्ट नरहेको बुझिन्छ। राष्ट्रिय हितसँग सम्बन्धित हरेक विषय संसदको 2/3 बहुमतबाट अनुमोदन हुनुपर्ने संवैधानिक प्रावधानका कारण बाह्य शक्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा दृढतापूर्वक उभिएका छन्। 2 दशक अघि माओवादी मार्फत भित्राइएको उक्त एजेन्डालाई रासोपा मार्फत कार्यान्वयन गराउने उनीहरू लागि परेका छन्। तसर्थ बालेन्द्रहरू वर्तमान संविधान विस्थापित या संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी रहने व्यवस्था अपनाउन अग्रसर भइरहेका छन्। तर यस निम्ति सेनाको साथ रहनुपर्ने अपरिहार्यता छ। सेनाको साथ नरहँदासम्म बालेन्द्रहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान सक्ने सम्भावना देखिँदैन। तर वर्तमान सेनापतिबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणालाई अनुमोदन हुन सक्ने सम्भावना अहिलेसम्म देखिएको छैन। तर नेपालको राजनीतिमा नेपाली निर्णायक नरहेकाले कुनै पनि बेला अनपेक्षित र अप्रत्याशित निर्णय हुन सक्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। यथाशीघ्र राष्ट्रपति बदल्ने, उपयुक्त समयमा संसद विघटन गरी प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गराउने, शीर्षक बदलेर या नबदलिकन एसपीपी सम्झौता गर्ने र युरेनियमको खोजबिन तथा प्रयोगको जिम्मा पश्चिमाहरूलाई लगाउने जस्ता कार्य बालेन्द्रहरूको प्राथमिकतामा परेको बुझिन्छ। त्यस्तै नेपालमा तीव्र गतिमा भइरहेको धर्मान्तरणलाई निरन्तरता दिँदै धर्मनिरपेक्षताको रक्षा गर्नुलाई पनि सरकारले प्राथमिकतामा राखेको व्यवहारत बुझ्न सकिन्छ। बहालवाला राष्ट्रपतिलाई कसरी हटाउन सक्लान् र कसरी संसद विघटन गराउन सक्लान् भन्ने प्रश्न संविधान र कानुन बुझ्नेहरूले गर्ने हुन्। बालेन्द्र संविधान र कानुनलाई शिरोधार्य गर्दै काम गर्छन् भन्ने बुझियो भने त्यो गलत हुनेछ। संसदीय प्रणाली अन्तर्गतको निर्वाचनबाट प्रधानमन्त्री बनेका भए पनि बालेन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारीको जस्तो अभ्यास अहिले नै गरिसकेका छन्। उनका हरेक कदम र क्रियाकलाप संसदीय प्रजातान्त्रिक मूल्य विपरीत छन्। यही कारण खास अवस्थामा संसद विघटन गराएर प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउने मार्ग यिनले सोझ्याए भने कुनै आश्चर्य हुने छैन। त्यसैले बालेन्द्र र बालेन्द्रहरूबाट अन्ततः संसदीय प्रजातान्त्रिक प्रणालीको अन्त्य गराइन सम्भव छ। कदाचित रासोपा अर्थात् बालेन्द्रहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अवधारणा अनुरूपको प्रणाली अवलम्बन गराउन सफल भए भने नेपालले पनि मार्कोसकालीन फिलिपिन्स र रोबर्ट मुगाबेकालीन जिम्बाब्वेको अवस्था भोग्नुपर्ने हुन्छ।